बजाएर धन्यवाद गर्छु। हालेलुया, हालेलुया। अनि म आशा गर्छु, कमाउनुमा पनि विश्वास गर्छु, कमाएर प्रभुको राज्यमा खर्च गर्नु पनि म विश्वास गर्छु। आमेन, हालेलुया। आउँदो दिनमा तपाईँ कमाएर खर्च गर्नुहुन्छ अब? आमेन। खर्च होइन, खर्च होइन, परमेश्वरको राज्य बढाउँदै हुनुहुन्छ तपाईँ। परमेश्वरको पृथ्वीमा के चाहिँ गरी खानु छ तपाईँ? परमेश्वरको राज्य बढाएन भने तपाईँ र म पृथ्वीमा आएको काम चाहिँ के हो? हामी परमेश्वरको मानिस, परमेश्वरको राज्य बढाउनुपर्छ। परमेश्वरको राज्य बढाउनको लागि मात्रै छौँ हामी। त्यसले गर्दाखेरि म चाहिँ परमेश्वरको राज्य बढाउने कुरामा विश्वास गर्छु। म त्यो पैसा रुपियाँ थुपार्ने कुरामा विश्वास गर्दिनँ। म मात्रै छु संसारमा कति धनी मान्छे भनेर किन उकालो हेर्नु मलाई? चुपचाप तिमी र म एउटै हो। आएको पैसा रुपियाँ परमेश्वरको राज्यमा खर्च गरौँ, प्रभुको राज्य बढ्दै जान्छ। शैतान जति परमेश्वरको राज्य बढ्दै जान्छ, शैतानको राज्य घट्दै जान्छ। सबले भन्नुहोस् त, जति परमेश्वरको राज्य बढ्दै जान्छ, शैतानको राज्य घट्दै जान्छ। छेउको साथीलाई हाइफाई गरेर कुरा बुझ्यौ भन। हालेलुया, हालेलुया। तर कुरा चाहिँ के हो भने तिनवटा दन्ते स अर्थात् स बुझ्नुपर्छ कमाउँदाखेरि। सबले भन्नुहोस् त, तिनवटा स बुझ्नुपर्छ। सर्टकटमा लेखिदिँदैछ। ओके, यसो बुझ्ने नै छैन। ओके, तिनवटा स, समा चाहिँ सबले यसो भन्नुहोस् त, पोइन्ट नम्बर 1 स, समयको सदुपयोग। पोइन्ट नम्बर 2 सिपको सदुपयोग। पोइन्ट नम्बर 3 सम्पत्तिको सदुपयोग। स, स, स। यो तिनवटा कुरा बुझ्नुभयो भने नि तपाईँ धनी बन्ने रहेछ। तपाईँ धनी बन्छ। किनभनेदेखि वर्षमा एकपल्ट कमाएर हुँदैन, दिनहुनै कमाउनुपर्छ, दिनहुनै कमाउनुपर्छ। र दिनहुनै कमाउँदाखेरि तपाईँले समय बुझ्नु पर्यो, समय बुझ्नु पर्यो। किनभने दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। 24 घन्टालाई तपाईँले विभाजन गर्न जान्नु पर्यो। पहिलो 8 घन्टा रात पर्यो भनेपछि गफ गर्नु हुँदैन, सुत्नुपर्छ। दोस्रो 8 घन्टा अर्काको भए पनि आफ्नो भए पनि काम गर्नुपर्छ। तेस्रो 8 घन्टा चाहिँ हामी परमेश्वरको महिमा गर्नुपर्छ, भजन गाउनुपर्छ, सङ्गति गरिबस्नुपर्छ। तीन किसिमले हुन्छ है। एउटा विश्वासीले 8 घन्टा मजाले सुत्नुपर्छ, 8 घन्टा मजाले काम गर्नुपर्छ, अनि 8 घन्टा चाहिँ सङ्गति गरिबस्नुपर्छ। परमेश्वरसँग नजिक हुनको लागि सङ्गति गरिबस्नुपर्छ। अनि 8 घन्टा धनी हुनको लागि, कमाउनको लागि 8 घन्टा खट्नुपर्छ, तर 8 घन्टा चाहिँ शरीरलाई स्वस्थ राख्नुको लागि सुत्नुपर्छ। म 8 घन्टा मजाले सुत्छु, म 8 घन्टा मजाले सुत्छु प्रत्येक दिन। यसले गर्दा अहिलेसम्म म डक्टरकोमा गएको छैन, म हस्पिटल गएको छुइनँ नि। म 8 घन्टा सुत्छु, त्यसले गर्दा अहिलेसम्म I am healthy. राति गफ गर्ने मान्छे बिमार हुन्छ नि फेरि, याद गर्नुहोस्। राति चिन्ता गर्ने मान्छे, राति फिक्री गर्ने मान्छे, राति मोबाइल खेलाइरहने मान्छे, म उसलाई धरानको घोपाख्यामा भेट्छु। राति मोबाइल खेलाउँदिनँ म, काम छैन त्यसको, यहाँ बिमार हुनु छ हावामा। त्यसले गर्दाखेरि मोबाइल छैन होइन, छ, मेरो पनि प्रोम्याक्स 10 हो ल यो एप्पल। तर पनि यसलाई मैले भन्छ त्यो बात थिएन हो, म सुतेँ ल।